समाधान गर्न सकिन्छ। यो भोलि नदोहोरियोस् र अहिले परिवारलाई कसरी हामीले परिवारलाई हामी कसरी उहाँको समस्या बुझिदिन सक्छौँ, उहाँलाई यो केही दुःख नपुगोस्, उहाँलाई सहयोग होस् भनेर एउटा हामी प्रयास गरौँ। राज्यलाई यो जिम्मेवार हुन आग्रह गर्दछु। नेपाल पत्रकार महासङ्घलाई यो कुराको नेतृत्व गरिदिन पनि म आग्रह गर्दै आफ्नो परिवारप्रति, म सुरेशप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म दुई शब्द यही।
नेवाः पत्रकार राष्ट्रिय दबूका केन्द्रीय संस्थापक अध्यक्ष श्रीकृष्ण महर्जनज्यूलाई म आग्रह गर्छु। यसपछि हामी यो सभा, यो धरना यहीँ सकाउँछौँ।
यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण 15 गते जुन दिनमा यो घटना भयो, त्यो घरमा जुन सुरेशले रिपोर्टिङ गरिरहँदाखेरि त्यो घरको प्रत्येक तल्लामा अलग अलगै आगो लगाउने काम भयो। एउटा ठाउँमा आगो लगाएर घर सिँगै जलेको चाहिँ होइन, यो कुरा हामीले बुझ्नुपर्छ। किनभने त्यो सहकारीको भवन हो। सहकारीका सञ्चालकले भनेअनुसार प्रत्येक तल्लामा अलग अलगै आगो लगाउने काम गरेको छ। त्यसैले यो सुनियोजित हुन सक्छ भन्ने उहाँको भनाइ छ। अर्को कुरा पनि एउटा रहस्य कुरा, नयाँ कुरा आएको छ। दुर्गा प्रसाईको कार्यकर्ताहरूले त्यो भवनमा करिब एक महिना अगाडि मात्रै बहालमा बस्न आएको र पैसाको लेनदेनको सवालमा स्पष्ट नभइसकेपछि उहाँहरूलाई त्यो घरबाट बाहिर निकालिएको रहेछ। भन्दाखेरि कतै यो सुनियोजित काम पो होइन भनी उहाँहरूले प्रश्न गरिराख्नु भएको छ। यो अत्यन्तै दुःखद घटना भएको छ। त्यति मात्र होइन, आन्दोलन पक्षको एउटा कुरा हो भने राज्यले गोली हानेर मारिएको अवस्था पनि छ। यी दुवैजना हामी नेवाः समुदायको मानिस भएको कारणले समुदाय लक्षित कार्यक्रम त होइन, समुदाय लक्षित यो काम गरेको त होइन भनी प्रश्न गर्नुपर्ने अवस्था आएको छ। त्यो घरको मालिक भन्नुहोस्, सञ्चालक पनि नेवार। त्यो घरमा दुईटा ल फर्म छ, ल फर्म सञ्चालन गर्ने पनि नेवार र दुवैजना फेरि मृत्यु हुनेहरू पनि नेवार। यो भइसकेपछि हामीले अब सञ्चार माध्यमबाट यो सञ्चारकर्मी सँगसँगै यो घटनाको सवालमा आवाज त अवश्य पनि बुलन्द गर्नेछौँ। यति मात्रै भनेर पुग्दैन, अब समुदायले पनि यो सवालमा बोल्नुपर्छ भनेर हामी लबिङ गरिरहेका छौँ। यो घटनाबाट जुन क्षति भएको छ, यो क्षति सबभन्दा बढी नेवार समुदायले नै भएको क्षति हो। यो घटनाका दोषीलाई कडा कारवाही गर्नुपर्दछ र यो घटनामा पीडितलाई न्याय दिनुपर्दछ। यसको लागि सबभन्दा बढी राज्यतर्फ जिम्मेवार हुनुपर्छ भन्दै फेरि पनि मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र हामी एकजुट भएर।
भर्खरै नेवाः पत्रकार राष्ट्रिय दबू श्रीकृष्ण महर्जनले आफ्नो विचार राख्नुभयो। आज नेवाः पत्रकार राष्ट्रिय दबूको आयोजनामा बसन्तपुरको महादेव पार्वतीको यस दबुलीमा सञ्चारकर्मी सुरेश रजकको मृत्युलाई विषयलाई लिएर उहाँको पक्षमा न्याय अपिल गर्नको लागि यो कार्यक्रम आयोजना गरेका थियौँ।